धनगढी प्रिमियर लिग डिपिएलको आगामी संस्करणमा विराटनगर किङ्स सबैभन्दा महँगो टिम बनेको छ। काठमाडौंमा बुधबार सम्पन्न खेलाडीको अक्सनमा कुल ९,९५,००० रुपैयाँ खर्च गर्दै विराटनगर महँगो टिम बनेको हो। रणनीतिक खेलाडी पारस खड्का रहेको विराटनगरले बसन्त रेग्मीलाई अनुबन्ध गर्नका लागि १,५०,००० खर्चिएको छ। त्यसैगरी पृथु बास्कोटालाई १,२०,०००मा अनुबन्ध गरेको विराटनगरले पवन सराफ, रामनरेश गिरी, सौरभ खनाल, दिलिप नाथ र अनिल कुमार शाहका लागि जनही १-१ लाख लगानी गरेको छ। अक्सनका लागि समूह एमा रहेका मन्जित श्रेष्ठलाई विराटनगरले न्यूनतम रकम ७५,००० खर्चिएको छ भने अविनाश बोहरा र पुनविकलाई ५०-५० हजार लगानी गरेको छ। यस्तै सुबोध ए र फिरदौस अन्सारीका लागि भने न्यूनतम २५,००० रकममा अनुबन्ध गरेको छ। प्रत्येक टिमका लागि ११ लाखको अधिकतम रकम खर्च गर्ने पाउने व्यवस्था गरिएको थियो। खेलाडी खरिदका लागि विराटनगर किङ्सले कुल ९,९५,००० खर्च गरेको छ भने महेन्द्रनगर युनाइटेडले ९,१५,०००मा टिम बनाएको छ। यस्तै रूपन्देही च्यालेन्जर्सले ८,७०,००० खर्च गर्दा काठमाडौँ गोल्डन्सले ८,३५,००० खर्च गरेको छ। धनगढीको टिम चौराहाले ७,५५,००० खर्च गरेको छ भने सिवाइसी अत्तरियाले सबैभन्दा कम ७,३०,००० खर्च गरेको छ। भेटरान बलर बसन्त रेग्मी, करण केसी, सागर पुन र आरिफ शेख सबैभन्दा महँगा खेलाडी बनेका छन्। चारैजना खेलाडी छुट्टा छुट्टै टिममा समान १,५०,०००मा अनुबन्धित भएका हुन्। बसन्त रेग्मी विराटनगर किङ्समा अनुबन्धित भएका छन् भने करण केसी र आरिफ शेखले महेन्द्रनगर युनाइटेडबाट खेल्नेछन्। यस्तै अलराउन्डर सागर पुन रूपन्देही च्यालेन्जर्समा आबद्ध भएका छन्।